Hello guys and welcome to Nepali MMA and boxing. So आजको यस भिडियो चाहिँ हामी स्याड न्युजबाट स्टार्ट गर्दैछौँ हैन। यी दुई बक्सरले चाहिँ आफ्नो ज्यान गुमाएको छ हैन। So I would like to say rest in peace to these two boxers and may God give strength to their families to overcome these sad situations. So त्यसै गरी मैले अस्ति एउटा दिमित्री बिभलको सिचुएसनलाई लिएर भिडियो बनाएको थिएँ हैन, is he ducking David Benavidez and Artur बेटरबिभलाई लिएर हैन। सो त्यसको चाहिँ जो दिमित्री बिभलले चाहिँ एउटा फोटो पोस्ट गरेर एन्सर दिएको थियो हैन, जुनमा चाहिँ उसले चाहिँ आफ्नो ब्याक इन्जुरीको सर्जरीको कारणले चाहिँ यो वर्ष जुन हुनुपर्ने उसको म्याचहरूमा चाहिँ कम्पिट गर्न सकेको थिएन हैन। So I would like to say get well soon to Dmitry Bivol. त्यसै गरी अर्को न्युजमा चाहिँ जिन सिल्भाले चाहिँ डिएगो लोपेजलाई ट्र्यास टक गरेको छ हैन। अब यी दुईजना चाहिँ युएफसीमा मेक्सिको इन्डिपेन्डेन्स डे जुन चाहिँ युएफसी नोचे भन्छ हैन, त्यसमा चाहिँ मेन इभेन्ट गर्दैछ हैन। सो जिन सिल्भाले चाहिँ डिएगो लोपेजलाई चाहिँ हैन basically sign on his coffin already भनेर एउटा स्टेटमेन्ट दिएको थियो हैन। सो यो दुईटाको म्याच चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ हैन। सो ट्र्यास टक चाहिँ अलरेडी जिन सिल्भाबाट स्टार्ट भइसकेको छ हैन। अब यो मात्र नभएर जिन सिल्भाले लास्ट टाइम अब डिएगो लोपेजको जो नेसनालिटीलाई लिएर क्वेसन गरेको थियो हैन, are you Mexican or Brazilian हैन, यस्तै कुरा लिएर हैन। सो अनि जिन सिल्भाले चाहिँ अर्को चाहिँ डिएगो लोपेजलाई चाहिँ you are going to get knockout by me हैन, who fight like Canelo जस्तो यस्तो स्टेटमेन्ट पनि दिएको थियो हैन। त्यसै गरी अब युएफसी 319 को मेन इभेन्ट हैन, जुन चाहिँ मोस्ट एन्टिसिपेटेड मोस्ट अवेटेड हैन म्याच हैन, जसमा चाहिँ डिडिपी भर्सेस हमजा चिमाएभ हुँदैछ हैन। सो अब डिडिपीको कोचले पनि हमजा चिमाएभमाथि ट्र्यास टक स्टार्ट गरेको छ हैन। सो अब उसले चाहिँ के भनेको छ भनेदेखि हैन, I wouldn't give Khamzat a pro license for his stand-up, he doesn't present any problem, we are the problem हैन। सो अब बेसिकल्ली डिडिपीको कोचले चाहिँ हमजा चिमाएभको चाहिँ जो स्ट्राइकिङलाई चाहिँ लिएर चाहिँ अलिकति ट्र्यास टक गरेको छ हैन। इफ उसको चाहिँ ट्र्यास के अरे स्ट्राइकिङको बेसमा भन्यो भनेदेखि चाहिँ म त उसलाई एमएमए को प्रो लाइसेन्स पनि दिन्थेन भनेर भन्दैछ हैन। सो अब डिडिपी र यो हमजा चिमाएभको चाहिँ जो प्रेस कन्फरेन्स चाहिँ एकदमै अमेजिङ हैन, एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ हैन। सो अब डिडिपीले अब हामीले देखिसक्यो हैन, आडेसानिया र स्ट्रिकल्यान्डलाई नै पहिल्यै रुवाइसक्यो हैन। DDP is the best in the game when comes to mic हैन। अब जुन चाहिँ अब पहिला कनर मेग्रेगरमा थियो हैन, अब अहिले चाहिँ डिडिपीमा छ हैन। So I am excited for this match and press conference as well. त्यसै गरी अब आजको यस भिडियोमा चाहिँ मेन मलाई चाहिँ डिस्कस गर्न मन लागेको कुरा हैन, अहिले रिसेन्टली हमजा चिमाएभले चाहिँ इन्टरभ्यूमा चाहिँ के भनेको थियो भनेदेखि हैन, he is ready to take 3 belts हैन आफ्टर विनिङ अगेन्स्ट डिडिपी हैन। उसले चाहिँ मेबी उसले चाहिँ आफ्नो फेरि पुरानो वेटमा झरेर हैन 170मा गएर जेडिएमसँग अनि म्याच पनि गर्न सक्छ अथवा 205मा हैन लाइट हेभी वेटमा वेट बढाएर हैन त्यताको पनि बेल्ट लिन सक्छु भनेर यस्तो एउटा स्टेटमेन्ट दिएको थियो हैन। सो अब उसले चाहिँ अब अथवा म चाहिँ इस्लाम माखाचेभसँग पनि कम्पिट गर्नलाई रेडी छु भनेर भनेको थियो हैन। किनकि उसले चाहिँ के भनेको थियो भनेदेखि we will see who is gonna be the champ, it's the fastest way if the guy wins the belt हैन। अब यदि चाहिँ इस्लाम माखाचेभले चाहिँ जे होस् जेडिएमलाई जित्यो भने चाहिँ अब पाउन्ड फर पाउन्ड चाहिँ इस्लाम माखाचेभ भएपछि त्यसपछि चाहिँ हमजा चिमाएभले इस्लाम माखाचेभलाई जित्यो भने चाहिँ उसलाई चाहिँ पाउन्ड फर पाउन्डको ऱ्याङ्किङमा टपमा पुग्नको लागि चाहिँ एउटा चान्स हो जस्तै यस्तै कुरा गरेको थियो हैन। अब मलाई मेरो ओपिनियन चाहिँ के छ भनेदेखि हैन, यो चाहिँ अलिकति इम्पोसिबलै छ जस्तो लाग्छ हैन। अब मैले भन्न खोजेको चाहिँ हमजात चिमाएभले चाहिँ इस्लाम माखाचेभलाई हराउन सक्दैन भनेर यस्तो चाहिँ भन्न खोजेको होइन कि उसले चाहिँ अब फेरि यो 170मा ड्रप हुन चाहिँ मेबी उसको बडीको स्ट्रक्चर होइन, अहिले हमजात चिमाएभको होइन, he is too big for even middle weight as well होइन। सो वेटको इस्युको कारणले गर्दा चाहिँ जे होस् 170मा ड्रप हुन त अलिकति सम्भव त छैन होइन। बट अब यी दुईजनाको म्याच भयो भने त अब हेर्न त लायकै हुन्छ होइन। Maybe Khamzat versus Islam Makhachev will be big as Islam versus Ilia होइन। सो अब मलाई चाहिँ जहाँसम्म 170मा भन्दा चाहिँ बरु इफ इस्लाम माखाचेभले चाहिँ 185मा कम्पिट गर्यो भने चाहिँ हमजात चिमाएभसँग चाहिँ होइन, यो दुईटाको म्याच चाहिँ बरु यो मिडल वेट डिभिजनमा भए चाहिँ पोसिबल होला होइन। अब यो वेल्टर वेटमा चाहिँ अलिकति म चाहिँ अलिक पोसिबल चाहिँ देख्दिनँ होइन अहिलेलाई चाहिँ। सो अब तपाईँहरूको ओपिनियन चाहिँ के छ होइन, let me know